त्यसै कारणले गर्दाखेरि तपाईँ हाम्रो जीवनमा भले दुःख छ भने पनि, अनेक प्रकारको कष्ट छ, अनेक प्रकारको त्यस्तो खालको निराशापन छ भने त्यसलाई तपाईँ हामीले, जसलाई तपाईँ हामी विश्वास गर्छौँ, जसलाई तपाईँ हामी प्रेम गर्छौँ, जसलाई तपाईँ हामीले आफ्नो बनाएको छौँ, तिनीहरूको बिचमा तपाईँ हामीले आफ्नो दुःखलाई बाँड्नु पर्छ। बोलिए श्री प्राणनाथ प्यारे की जय। बुझ्यौँ होइन हामीले? अबदेखि हामी कोही पनि एक्लै दुःखमा तडपिँदैनौँ, अबदेखि हामी कोही पनि एक्लै दुःखमा रुँदैनौँ। दुःख अलिकति मात्रै पनि भयो भने हामी के गर्छौँ? सबैले भन्नुहोस्, हामी के गर्छौँ? हामी दुःख सबैलाई बाँड्छौँ, किनकि हामी प्रेमको अवस्थामा बाँच्ने, हामी प्रेममा जिउने तपाईँ हामी परमधामका आत्माहरू हौँ। बोलिए श्री प्राणनाथ प्यारे की जय। चलो ठिकै छ, दुःख त तपाईँ हामी बाँड्छौँ, तर सुख भयो भने चाहिँ के गर्छौँ हामी? दुःख भयो भने त तपाईँ हामी त्यो दुःखलाई जति चाँडो भन्दा चाँडो आफ्नो जीवनबाट हटाउन चाहन्छौँ। त्यसै कारणले गर्दा दुःखलाई तपाईँ हामी बाँड्छौँ। तर सुख भयो भने चाहिँ के गर्छौँ त हामी? दुःखलाई जति धेरै बाँड्यो त्यति नै दुःख घटेर जान्छ, तर सुखलाई जति धेरै बाँड्यो त्यति नै सुख के हुन्छ? बढेर जान्छ। बोलिए श्री प्राणनाथ प्यारे की जय। त्यसै कारणले गर्दा आज तपाईँ हामीले जति सुख प्राप्त गरेका छौँ राज्य महाराजको मेहरद्वारा, राज्य महाराजको कृपाद्वारा जे जति पनि तपाईँ हामीलाई प्रेम, सुख, आनन्द, शान्ति त्यो तपाईँ हामीलाई प्राप्त भएको छ, त्यतिले मात्रै तपाईँ हामीलाई पुग्दैन नि, पुग्छ? आज तपाईँ हामीलाई जति राज्यको मेहर भएको छ त्यति मेहरले मात्रै हामीलाई पुग्दैन। आज तपाईँ हामीलाई राज्यको मेहरद्वारा जति सुख प्राप्त भएको छ त्यति सुखले मात्रै हामीलाई पुग्दैन, पुग्छ? हामी सन्तुष्ट भएको छौँ नि छौँ? राज्यको मेहरद्वारा, राज्यको कृपाद्वारा, जुन राज्यको मेहरद्वारा जे जति हामीलाई प्राप्त भएको छ त्यसमा तपाईँ हामी सन्तुष्ट भएको छैनौँ। हाम्रो सुखलाई तपाईँ हामीले पूर्ण विराम लगाएको छैनौँ नि, लगाएका छौँ। हाम्रो के छ चाहना? हाम्रो सुख अझै बढेर जाओस्, हाम्रो प्रेम अझै बढेर जाओस्, हाम्रो आनन्द अझै बढेर जाओस्। यो चाहना हामी प्रत्येकमा छ नि, होइन? छ कि छैन भन्नुहोस् त? हामी सबैमा यो चाहना हुन्छ नि, हामीसँग जे जति पनि प्रेम छ त्यो प्रेम के होस्, अझै बढेर जाओस्। को चाहिँ सुन्दर साथमा त्यस्तो होला जुन जसको प्रेम चाहिँ होइन बढेर होइन घटेर जाओस् भन्ने भावना त कसैको पनि हुँदैन नि, हुन्छ? आज मैले अलिकति प्रेम पाएँ राज्य महाराजको मेरोद्वारा, यो प्रेम चाहिँ घट्दै घट्दै एक दिन समाप्त भएर जाओस्, यो प्रेम नबढोस् भन्ने भावना त कसैको पनि हुँदैन। आज मैले जे जति सुख पाएको छु यो सुख सबै दुःख हराए जस्तै यो सुख पनि हराएर जाओस्, यो सुख अझै बढ्दै बढ्दै नजाओस् भन्ने चाहना त कसैको पनि हुँदैन, हुन्छ त? हुँदैन नि, होइन? त्यसै कारणले गर्दाखेरि यदि हामीलाई कुनै पनि प्रकारको सुख भयो भने पनि दोहो मेहर, दुई प्रकारको मेहर परब्रह्म परमात्माले तपाईँ हामीलाई पल पल दिइरहनु भएको छ। एउटा जाहेरी मेहर जुन तपाईँ हामी प्रत्यक्ष रूपमा देख्न सक्छौँ, गाडी, बङ्गला, घर, होइन, यी परिवारहरू, यी धन दौलतहरू, यी संसारका भौतिक सुख सुविधाहरू तपाईँ हामीले प्रत्यक्ष रूपमा देख्न अनि अनुभव गर्न सकिरहेका छौँ नि, होइन? यो पनि कसको मेहर हो? यो पनि राज्यकै मेहर हो, यो राज्यको जाहेरी मेहर हो, जुन जाहेरी मेहरलाई तपाईँ हामी प्रत्यक्ष रूपमा देख्न अनि अनुभव गर्न पनि तपाईँ हामी पाइरहेका छौँ। बोलिए श्री प्राणनाथ प्यारे की जय। प्रत्यक्ष रूपमा हाम्रो अगाडि राज्य महाराज ज्ञानमय स्वरूपमा आएर विराजमान हुनुभएको छ। यो पनि जाहेरी मेहर हो नि, हामीले देखिरहेको छौँ नि राज्यको स्वरूपलाई। राज्यको स्वरूपको ज्ञानमय स्वरूपको पल पल तपाईँ हामीलाई दर्शन भइरहेको छ। यो राज्यको के हो? जाहेरी मेहर हो। प्रत्यक्ष यो आँखाले देख्यो नि, होइन? दुनियाँले के भन्छन्, भगवान्लाई देख्न सकिँदैन, उहाँ हावा रूपमा हुनुहुन्छ भगवान्। तर राज्य महाराज भन्नुहुन्छ म त शेरक से भी नजिक हुँ। बोलिए श्री प्राणनाथ प्यारे की जय। शरीर र प्राणको सम्बन्ध कति नजिकको छ? प्राण छैन भने शरीर छैन, शरीर छैन भने प्राण छैन। त्यस्तो एक आपसमा सम्बन्ध बनाएर बसेका हुन्छन् एउटा जीवित जीवन जिउनको लागि। त्यस्तै खालको नजिकको सम्बन्ध राज्य महाराजसँग तपाईँ हाम्रो छ। राज्य महाराज एक पल पनि तपाईँबाट उस अखण्ड परमधाममा पनि अलग हुनुहुन्न थियो, हाम्रो आत्माको प्रति। र यो सपनाको ब्रह्माण्डमा पनि राज्य महाराज तपाईँबाट एक पल पनि अलग हुनुहुन्न। सेरक सेवी नजिक, अर्थात् यति नजिक हुनुहुन्छ, यति नजिक हुनुहुन्छ कि राज्य महाराजलाई खोज्नको लागि तपाईँ हामी बाहिर कहीँ भौतारी नै पर्दैन। बोलिए श्री प्राणनाथ प्यारे की जय। आफैभित्र तपाईँ हामीले झाँकेर हेऱ्यौँ भने अन्तर्मुखी भएर तपाईँ हामी भित्रतर्फ हेऱ्यौँ भने हामी आफ्नो दिलमै, आफ्नो हैन आत्मामा नै तपाईँ हामीले राज्य महाराजको सम्पूर्ण शोभाहरूलाई तपाईँ हामीले दर्शन गर्न सक्छौँ। कति नजिक हुनुहुँदो रहेछ त राज्य। बोलिए श्री प्राणनाथ प्यारे की जय। र हाम्रो राज्य महाराज जो चाहिँ प्रेमको स्वरूप हुनुहुन्छ, उहाँ राज्य महाराजजी ज्ञानको स्वरूपमा पनि प्रत्यक्ष रूपमा जाहेरी मेहर रूपमा, जाहेरी मेहर गरेर हाम्रो आँखाको अगाडि ज्ञानको रूपमा राज्य महाराजजी विराजमान हुनुहुन्छ। र यसरी चौपाईको रूपमा, वाणीको रूपमा प्रत्यक्ष रूपमा तपाईँ हामीसँग मिठो मिठो बात गरिरहनु भएको छ, परमधामको बात गरिरहनु भएको छ। कहिले परमधामको वर्णन गरेर सुनाउनुहुन्छ, कहिले हौजकोसर तलाबको वर्णन गरेर सुनाउनुहुन्छ, कहिले पुखराज पहाड, कहिले मानिक पहाड, कहिले कुञ्ज निकुञ्ज वन, कहिले हौजकोसर तलाब, कहिले हैन नवम दशमी आकाशको वर्णन गर्नुहुन्छ, कहिले आफ्नै शोभा सिंगारको वर्णन गर्नुहुन्छ, कहिले श्यामा महारानीको शोभा सिंगारको वर्णन गरेर सुनाउनुहुन्छ, कहिले हामी सुन्दर साथीहरूको शोभा सिंगारको वर्णन गर्नुहुन्छ, कहिले प्रेमका लीलाहरूको वर्णन गर्नुहुन्छ। र यसरी ज्ञानमय स्वरूपमा विराजमान राज्य महाराजजीले प्रत्यक्ष रूपमा तपाईँ हामीलाई यसरी उस अखण्ड परमधामको चर्चा, उस अखण्ड परमधामको आनन्द मिठी मिठी बात गर्दै सुनाइ त रहनु भएको छ नि। अहिले हामी जतिखेर चाहन्छौँ, जस्तो जतिखेर तपाईँ हाम्रो चाहनुहुन्छ त्यतिखेर राज्य महाराजजीले यसरी परमधामको सुख दिनको लागि तयारी अवस्थामा तपाईँ हाम्रो घर घरमा, मन्दिरमा, सिंहासनमा ज्ञानमय स्वरूपमा विराजमान हुनुहुन्छ। जसरी हामी परमधाममा हुँदाखेरि हामीले इच्छा गरिसक्दाखेरि राज्य महाराजले हाम्रो इच्छा पुरा गरिदिनु हुन्थ्यो नि, होइन? चाहना गरिसक्दाखेरि दिनमा त्यो कुरो पुरा इच्छा भयो, बस राज्य महाराजले पुरा गरिदिइहाल्नुहुन्थ्यो। यस्तै प्रकारले यो जागनीको ब्रह्माण्डमा पनि आज सबैले के भनिरहेका छन् भन्दाखेरि अनन्तको राज्य आउनेछ, दोबारा दोबारा अनन्तको राज्य आउनेछ, यो संसारभित्र एउटा अनन्त प्रेमको राज्य स्थापना गर्नुहुनेछ भनेर यसरी विश्वास गरिँदैछ आज। तर हामी विश्वास गर्छौँ यो अनन्तको प्रेमको राज्य स्थापना भइसकेको छ। यहाँनिर हाम्रो दुःखको बादल हराएर गइसकेको छ, कष्टको बादल हराएर गइसकेको छ, अज्ञानताको अन्धकार हटिसकेको छ, यहाँ प्रेमको राज्य स्थापना भइसकेको छ। यहाँनिर यो कलियुग होइन, यो सत्ययुग भइसकेको छ। यो कलियुग निक्लेर गइसक्यो। विक्रम सम्वत 1635 जब नौतनपुरी धाममा स्वयं देवचन्द्रको तनमा श्याम महारानी आएर प्रवेश गर्नुभयो, त्यहीँबाट नै यो कलियुगको के भयो, अन्त्य भइसकेको छ। त्यहाँबाट नै सत्यको बीज रोपिसकेको छ। बोलिए श्री प्राणनाथ प्यारे की जय। र हामी यो चौपाईमा पनि सुन्न पाउँछौँ, नौतनपुरी धाममा यसरी सत्यको बीज, तारतमको बीज बीजारोपण भइसकेको छ र त्यहाँबाट यसरी कलियुगको समाप्त भइसक्यो, अन्धकार समाप्त भइसक्यो। अब त ज्ञानको ज्योति जताततै जलिरहेको छ, प्रेमको ज्योति जताततै जलिरहेको छ। र यसरी तपाईँ हामीलाई राज्य महाराजले प्रत्यक्ष रूपमा, ज्ञानको रूपमा, वाणीको रूपमा हाम्रो घर घरमा आएर यसरी परमधामकै आनन्दमा तपाईँ हामीलाई अहिले पनि डुबाइरहनु भएको छ। बोलिए श्री प्राणनाथ प्यारे की जय। त्यति मात्र होइन, कुनै न कुनै सुन्दर साथको तनमा बसेर, कहिले सानो नानीको तनमा बसेर, कहिले कुनै किशोरको तनमा बसेर, कहिले वृद्धको तनमा बसेर, कहिले कसको तनमा, कहिले कसको तनमा बसेर, अलग अलग शरीरमा बसेर, अलग अलग आत्मामा बसेर राज्य महाराजले प्रत्यक्ष रूपमा सुन्दर साथ बनेर तपाईँ हामीलाई उस अखण्ड परमधामका आनन्द दिइरहनु भएको छ। बोलिए श्री प्राणनाथ प्यारे की जय। र यो प्रत्यक्ष मेहरलाई तपाईँ हामी अहिले पनि अनुभव गर्न सक्छौँ। हाम्रो सानो सौरभ सुन्दर साथजी होइन, भर्खर भर्खरै त उनको मुखबाट त्यस्तो खालको बोली निक्लिन थाल्यो। कति वर्षको भएको छन् र राज्य महाराजले कुन त्यस्तो मेहर गर्नुभएको थियो सानो सौरभ नानीलाई, आज उनको मुखारविन्द परमधामको चर्चा सुन्न पाइरहेको छौँ हामी। ती पुकार सुन्दर साथलाई कुन राज्य महाराजको मेहर भयो, कस्तो मेहर भयो त्यो पुकार नानीलाई? सकि नसके तिनले पनि हामीलाई के सुनाउन खोजिरहेका छन्? परमधामको राज्यको बाणी नै सुनाउन खोजिरहेका छन्। मेहर होइन यो राज्यको, चाहे त्यो सानो बच्चा होस्, चाहे त्यो वृद्ध होस्, चाहे किशोर होस्, चाहे किशोरी होस्, सबैलाई यसरी सबैको तनमा बसेर हामी सुन्दर साथ र राज्य महाराजले प्रत्यक्ष रूपमा यसरी मेहर गरिरहनु भएको छ, आफ्नो प्रेम बाँडिरहनु भएको छ। आफूसँगको त्यो अथाह प्रेमको सागर एक्लै राख्नु भएन उहाँले। हामी सुन्दर साथहरूलाई उस अखण्ड परमधाममा त पल पल बाँड्नुहुन्छ नै हुन्छ त्यो प्रेम। तर यो सपनाको ब्रह्माण्डभित्र पनि आएर यसरी विभिन्न कारण बनाएर, विभिन्न माध्यम बनाएर, कहिले वाणीको माध्यमबाट, कहिले सुन्दर साथको माध्यमबाट, त कहिले विभिन्न त्यस्तो खालको महापुरुषको तनमा आएर यसरी अखण्ड परमधामको आनन्दमा तपाईँ हामीलाई डुबाइ नै रहनु भएको छ। बोलिए श्री प्राणनाथ प्यारे की जय। र हामी प्रत्यक्ष यो अनुभवलाई तपाईँ हामी देखिरहेका छौँ। आज यहाँ हैन यो धरतीमा यो स्थानमा आएको 3-4 वर्ष पनि भएको छैन र आज प्रत्यक्ष रूपमा तपाईँ हामी सुन्दर साथको बीचमा राज्यमाले गरेको मेहरलाई तपाईँ हामी अनुभव गरिरहेका छौँ। एक बार तपाईँ हाम्रो यो आँखा नजरलाई खोलेर त हेरौँ यहाँ, कमसेकम एक बार एकछिन अनुभव गरौँ त। यहाँ हाम्रो करुणा सुन्दर साथजी होइन, उहाँको जागनी भएको पनि धेरै दिन भएको छैन, उहाँको जुन होइन राम्रोसँगले प्रष्ट आवाज आएको पनि धेरै वर्ष भएको छैन। राज्यमाले के त्यस्तो खालको चमत्कारको लीला गरिदिनु भयो, के मेहर गर्नुभयो। आज तपाईँ हामी प्रत्येक सुन्दर साथलाई प्रत्यक्ष रूपमा बाणी गाएर सुनाइरहेका छौँ। हामीले भन्दा पनि राम्रो प्रकारले गाउँछन्, कति आनन्दमा डुबाउँछन् त्यो तोते आवाजमा। राज्य महाराजको मेहर हो त्यो नानीहरूलाई। सानो बच्चालाई पनि राज्यको मेहर हुँदो रहेछ नि, सानो बच्चाले पनि बाणी गाउन सक्दो रहेछ, सानो बच्चाले पनि परमधामको चर्चा सुनाउन सक्दो रहेछ। र सकि नसकी कुनै पनि कार्यक्रममा हामी देखिरहेका छौँ पुकार सौरभ मसिना नानीहरू कहिलेकाहीँ प्रसाद बाँड्नको लागि सेवामा पनि लागिरहेका छन् हुन्छन्। यो पनि हेर्नु त राज्य महाराजको प्रेरणा, राज्य महाराजको मेहर यो नानीहरूलाई पनि भइरहेको छ। र हामी किशोर अवस्थाका सुन्दर साथहरूलाई हेर्ने भने यहाँ जीवन सुन्दर साथलाई प्रत्यक्ष रूपमा हेर्नुहोस् त, राज्यको मेहर कति भइरहेको छ। हाम्रो डिबे सुन्दर साथजी, हाम्रो शान्त सुन्दर साथजीलाई हेर्नुहोस्, हाम्रो यहाँ केशव सुन्दर साथजी प्रत्यक्ष रूपमा हामी यहाँ बसिरहेका छौँ। राज्यको मेहरको पात्रमा डुबेका, मेहरको सागरमा डुबेका तपाईँ हामी सुन्दर साथजीहरू प्रत्यक्ष रूपमा हामी यहाँ छँदैछौँ नि। यसरी राज्यको दर्शन गर्न कहाँ टाढा गइरहनु पर्दो रहेछ र राज्यको दर्शन गर्नको लागि कहाँ बाहिर भौतारिरहनु पर्दो रहेछ र यहाँ हेर्नुहोस् त, प्रत्यक्ष रूपमा हामी सबै राज्यका स्वरूप यहाँ मुसो मुसो मुस्कुराउँदै हाँस्दै हामी यहाँनिर बसिरहेका छौँ। एक अर्कालाई दर्शन गर्दै तपाईँ हामी राज्यको दर्शनको अनुभव तपाईँ हामी यहाँ प्रत्यक्ष रूपमा गर्न सक्छौँ। यो राज्य महाराजको जाहेरी मेहर हो। प्रत्यक्ष रूपमा हामीलाई यो मेहर गर्न देखाइरहनु भएको छ। र यसरी आफ्नो यो आध्यात्मिक सुख त दिनुभएकै छ र भौतिक सुख सुविधामा पनि राज्यमाले तपाईँ हामीलाई कमी गर्नुभएको छैन। आज तपाईँ हामी कोही पनि गरिब छैनौँ, कोही पनि कङ्गाल छैनौँ, कोही पनि भोकाले मरेका छैनौँ, प्यासले मरेका छैनौँ। आज तपाईँ हामी सम्पन्न भएका छौँ। दुनियाँको नजरमा तपाईँ हामी यस्तो खालको गरिब कङ्गाल छौँ न। हामी राज्यमाले तपाईँ हामीलाई गरिब बनाउनु भएन, कङ्गाल बनाउनु भएन, तपाईँ हामीलाई भिखारी बनाउनु भएन। आज भौतिक रूपमा पनि राज्य महाराजले जाहेरी मेहर यसरी प्रत्यक्ष रूपमा गरेर तपाईँ हामीलाई आफ्नो प्रेम बाँड्नु भएको छ। र बातुनी मेहरको त कुरै छोडिदिनुहोस्, कति हो कति, त्यसको त कुनै हिसाबै हुन। भित्री मेहर, जुन मेहरलाई तपाईँ हामी केवल भित्रभित्रै दिलबाट तपाईँ हामी अनुभव मात्रै गर्न सक्छौँ, तर तपाईँ हामी प्रत्यक्ष रूपमा देख्न सक्दैनौँ। त्यो मेहरको त कुनै व्याख्या हुनै सक्दैन। नजाने कति सुन्दर साथहरूको सुर्ता परमधाम पुगेर प्रत्यक्ष रूपमा राज्यको दर्शन पाइसक्यो। त्यो सुर्ताले जसले पायो उसलाई मात्र थाहा भइरहेको छ नि। बोलिए श्री प्राणनाथ प्यारे की जय। शरीर हेर्दा यस्तो वृद्ध छ, तर यो वृद्ध शरीरभित्रको आत्मा कतिखेर परमधाम पुगेर यतिखेर घुमिरहेको छ भन्नै सकिँदैन। उहाँ हजुरआमाको आत्माले होइन, शरीरले एक के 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 गरिरहेको छ नि, तर उहाँको आत्माले कहाँ घुमिरहेको छ? यहाँ शरीर पो त्यहाँ विभिन्न क्रियाकलाप गरिरहेको छ त, शरीर पो त्यस्तो छ त यहाँ हजुरआमाको होइन, तर उहाँहरूको आत्मा अहिले परमधामभित्रै छ। परमधामभित्रै विभिन्न प्रकारको लीलाहरू गरिरहेको छ। यो बातुनी मेहरु हामीले देखिरहेका छैनौँ, उहाँहरूले पनि देखिरहेका छैनन्, तर राज्य महाराजले देखिरहनु भएको छ। र तपाईँ हामीले यस्तो प्रकारले हाम्रो यो चर्चा सुनेर राज्य महाराजको प्रेममा डुबेर तपाईँ हामीले यस्तो प्रकारले आफ्नो जीवलाई 84 लाखको नरकुण्डबाट निकालिसकेका छौँ, जुन कुरो तपाईँ हामी देख्न सकिरहेका छैनौँ तर अनुभव गर्न सक्छौँ। आज तपाईँ हामीले मरेपछि होइन, जिउँदै मुक्ति र मोक्षलाई पाएका छौँ। आज संसारको बन्धनबाट, संसारको कर्मकाण्डबाट, संसारको शरीयतबाट, संसारको डर भय त्रासबाट तपाईँ हामी माथि उठिसकेका छौँ। अब हामीलाई कसैको डर पनि छैन। छ? बोलिए श्री प्राणनाथ प्यारे की जय। कसैको भय छैन, कसैको डर छैन, कसैले केही भन्ला भन्ने केही चिन्ता पनि छैन। हामी चिन्ताबाट पनि मुक्त भएका छौँ, सम्पूर्ण निराशहरूबाट पनि हामी मुक्त भएका छौँ, सम्पूर्ण डर त्रास भयबाट हामी मुक्त भएका छौँ। संसारको बन्धनबाट, संसारको रीति रिवाज कर्म काण्ड यी सबै कुराबाट तपाईँ हामी माथि उठिसकेका छौँ। अब हामी पूर्ण स्वतन्त्र रूपमा परब्रह्म परमात्माको ध्यान गर्न सक्छौँ, परब्रह्म परमात्माको उपासना गर्न सक्छौँ, परब्रह्म परमात्माको भक्तिमा हामी चुर्लुममा डुब्न सक्छौँ अनि आफ्नो जीवनलाई हामी स्वतन्त्र गराउन सक्छौँ। अब हामीलाई कुनै पनि प्रकारको बन्धन छैन।
बोलिए श्री प्राणनाथ प्यारे की जय। यहाँ त तपाईँ हामीलाई कसैले पनि तैँले चाहिँ किन यस्तो गरेस्, उस्तो गरेस्, तैँले यो धर्म लिनु हुँदैन, तैँले यो ध्यान गर्नु हुँदैन, तैँले भजन गाउनु हुँदैन इत्यादि यहाँ कसैले पनि केही भन्नेवाला छैन। हामी बिल्कुल स्वतन्त्र भएका छौँ। यसरी धर्ममा हामी स्वतन्त्र भएका छौँ। र यसरी राजीव महाराजजीले को यो।